सो त्यसको लागि चाहिँ उहाँलाई चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र होरा दाजुको अपकमिङ डेजहरूको लागि
Bing bing bo.
Nepali YouTube and social platform regarding थुप्रै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँहरूले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ प्रिदेव जोशीको तर्फबाट। तपाईँहरू सबलाई थाहा नै छ होला, केही टाइम अगाडि चाहिँ बेबो भ्लग्स एन्ड सुनिता राई श्रेष्ठ बिच एउटा कन्ट्रोभर्सी भएको थियो र रिसेन्टली सोरल डेस्ट युट्युब च्यानलमा चाहिँ प्रिदेव जोशीको PIL podcast चाहिँ आउट भएको छ र त्यहाँ चाहिँ प्रिदेव जोशीलाई कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ क्वेसन गरिएको थियो, जसको रिप्लाई गर्दै प्रिदेव जोशीले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
प्रिदेवको पिक्चर सुनितासँग मैले देखेँ होइन, उहाँको हस्बेन्डसँग पनि देखेँ, अनि यतापट्टि बेबो होइन। सुनिता चाहिँ आफ्नै पर्छ होइन,
हजुर हजुर।
केही छ भन्नुपर्ने? यो पिक्चर हेर्दाखेरि रिसेन्ट कन्ट्रोभर्सी आयो, युट्युबरहरू किन झगडा गरिरहेको छ कि नगरे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मन परेन भने it's fine, I don't want talk to you, finish भन्ने हुनु पऱ्यो कि।
युट्युबरहरूले चाहिँ एउटा रिलेसन बिल्ड गरिसके पछाडि चाहिँ उनीहरू कम्युनिकेट हुनुपर्छ क्या मजाले, उनीहरू च्याटिङ भोइस भने क्या, अनि एउटा यस्तो तरिकाको बिल्ड हुनुपर्छ कि तपाईँको चाहिँ भ्युज स्युजसँग सरकार भएन, तर के हुन्छ भने दुईजना बिचमा चाहिँ कुरा भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला है जस्तो लाग्यो मलाई चाहिँ। अनि अरू त मलाई थाहै छैन उहाँहरूको बारे।
अनि मैले ठिक छ, यो पिक्चर मैले राखेँ, तपाईँको एकातिर तपाईँको आफन्त हो, अनि अहिले यतापट्टि पनि राम्रो भ्लगर नै हुनुहुन्छ।
हजुर हजुर।
मैले भन्नु खोजेको चाहिँ युट्युबर झगडा गरेर चाहिँ के फाइदा भने कि मैले उहाँहरूलाई मात्रै जोडेँ होइन, ओभरअल धेरैको देख्छु नि, एउटाले एउटा डिस गरिरहेको छ, एउटाले एउटा कुरा काटिरहेको छ भ्लगमै आएर होइन, त्यो किन, वाइ, के को लागि, भ्युजको लागि?
यसको बारेमा चाहिँ किनकि अहिलेसम्म मैले चाहिँ कोही नै युट्युबर्सहरूसँग झगडा नपरेको रिजनले चाहिँ मलाई यो कुराहरूमा चाहिँ अलिकति टाढै छु जस्तो लाग्यो मलाई। मलाई यसको बारेमा चाहिँ डिटेलली भन्नुपर्दा थाहै छैन किन झगडा गर्छ कि भ्युजको लागि।
थाहै छैन।
भ्युज त कन्ट्रोभर्सीले एकचोटि उठाइदिन्छ अनि फेरि सुताइदिन्छ नि त फेरि, मतलब उठ्ने, मतलब उठ्ने पनि होइन, उफ्रिने होला क्या, एकचोटि उफारिदिन्छ होइन अनि फेरि सुताइदिन्छ क्या त।
हो नि के
ल हामी त उठ्ने होइन, सस्टेनली आरामले वर्क गर्ने हो नि त। सो आरामले वर्क गर्न चाहिँ दिँदैन यसले चाहिँ, त्यसैले कन्ट्रोभर्सी नगर्दै गुड हुनसक्छ जस्तो लाग्छ मलाई।
जस्तो प्रिदेव र म एउटा राम्रो चिनजान छ भने मलाई आफूसँग गुनासो छ भने मैले आफूलाई कल गरेर भन्ने कि म भ्लग मार्फत आएर भन्ने? मैले भन्नु खोजेँ के गर्ने ल भने मैले सोधेँ प्रिदेवलाई।
मैले तपाईँसँग कुरा गर्नु पर्यो के हो, तपाईँले के गर्नु खोजेको भनेर चाहिँ मैले तपाईँसँग रिजन सोध्नु पऱ्यो किन होइन, वाइ किन भिडियोमा जाने, किन आफ्नो चाहिँ भित्रको कुराहरू चाहिँ बाहिर निकाल्ने च्याटिङहरू भनेर त मैले तपाईँसँग सोध्नु पऱ्यो नि।
That's what. Overall यतापट्टि हाम्रो सुनिता र सुजनलाई हेर्दाखेरि कस्तो खाले भ्लगर हुनुहुन्छ अहिले उहाँहरू,
उहाँहरू त फ्यामिली भ्लगर हो
कस्तो लाग्छ उहाँहरूको कन्टेन्ट?
उहाँहरूको एकदम टाइपको दामी जे होस् एउटा फ्यामिली टाइपको भ्लगिङ छ उहाँहरूको, एकदमै गुड छ भ्लगिङहरू, एकदम इनोसेन्ट टाइपको छ उहाँहरूको।
अनि यतापट्टि हाम्रो बेबोको भ्लगहरू हेर्नुहुन्छ,
म हेर्छु अलिअलि, उहाँहरूको एकदम र छ एकदम।
ओभरअल उहाँहरूको चाहिँ कस्तो लाग्छ? प्रिदेव लाग्दैन कोही कोही बेला र क्या?
मलाई घरिघरि चाहिँ बेबोलाई यस्तो हेर्छु होइन, अनि त्यो लास्ट टाइम थियो क्या, अनि त्यस्तै फिल हुन्छ क्या मलाई चाहिँ बेबोलाई देख्दाखेरि चाहिँ, पुरा हुन्छ नि क्यामेरा लियो होइन, एकदम जाँदा माथि घुसिदियो हाल्छ होइन। अब बोली पनि फेरि त्यस्तै टाइपको चुच्चो बोली, फेरि तिखो न तिखो टाइपको, त्यो कानै बिजाउने टाइपको बोली, इग्नोरै गर्न नसक्ने टाइपको बोली छ। अब बेबोले त्यो बोल्दाखेरि चाहिँ डरलाग्दो खालको बोलिदिन्छ फेरि, उसलाई बालै छैन क्या अब होइन। उहाँ पनि त्यस्तै हुनुहुन्छ है बोली चाहिँ, फेरि उहाँको पनि त्यस्तो प्याचपुच भनिदिनेवाला छ, तर उहाँको चाहिँ एउटा स्विट बोली, अब सुनिता राई श्रेष्ठको चाहिँ उहाँको चाहिँ एकदम स्विट बोली भएर त्यस्तो लाग्दैन क्या, इनोसेन्ट टाइपको देखिन्छ। तर बेबोले चाहिँ कुनै कुराहरू चाहिँ त्यही कुरा चाहिँ गरिदियो भने फेरि बम हुन्छ क्या, नराम्रो तरिकाले नबोले भने कि।
होइन, मैले चाहिँ अलिकति किन प्रिदेवको पनि भ्लग हेरेको छु, बहिनीको पनि हेरेको छु, अनि एकदम र भन्यो नि त, अनि आफू जस्तो क्या फ्याटफुट भनिदिने होइन, मनमा पाप नभए जस्तो फिल हुन्छ। अब सुनिताहरूको त बवाल नै छ, पर्सनली मैले भेटेको छु, अनि एकदम डाउन टु अर्थ छ क्या सुनिताहरू पनि, इभन सुजन पनि अति अति नै भनौँ न कुराहरू बुझ्ने, किन मैले भेटेको छु, हिँडेको छु होइन, त्यो इन्टरभ्यू गर्नु अगाडि पनि। सो एकदमै अब दुवैजना आफ्नो पक्षमा राम्रो पनि छ, तर पर्सनली यता भेट्दाखेरि पनि पर्सनली चिनेको हिसाबले पनि मैले यो कुरा राखेँ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र फुल पोडकास्टको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ, तपाईँहरू गएर चेकआउट गर्न सक्नुहुन्छ है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ विनोद विश्वकर्माको तर्फबाट। रिसेन्टली उहाँले चाहिँ आफ्नो सिल्भर प्ले बटन चाहिँ अनबक्सिङ गर्नुभएको थियो र यसै कुरालाई लिएर उहाँले अनिल सुनारको बारेमा नि केही कुराहरू चाहिँ गर्नुभएको छ र आफ्नो स्ट्रगलको बारेमा नि कुरा गर्दै उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
युट्युबमा एउटा छाप छोडेको भन्ने एउटा सानो उदाहरण हो कि यो चाहिँ। अब मान्छेहरूले यही पाउनको लागि कतिसम्म मिहिनेत गर्छ। हुन त मैले पनि मिहिनेत त बहुतै गरे हो, म र अनिलले चाहिँ बेसरी नै मिहिनेत गरे हो। विशाल चाहिँ मेरो 100K पुगेको थिएन, अलिक पुगेको थिएन होला विशाल भेट हुँदा चाहिँ। अनि केही नै हुन्न, त्यो राख्नुपर्छ। अनि विशालको चाहिँ अलिक पछि भेट भएको, अनिल चाहिँ जिरो लेभलबाट नै दुईजना उठ्यो क्या हामी दुईजना। ऊ त उसँग त खुबी थियो, ऊ त एक्लै नै उठ्न सक्थ्यो नि त, तर मसँग चाहिँ अलिकति थिएन। उसले धेरै साथ सपोर्ट गर्यो। Thank you so much Anil, Vishal है।
मेरो प्राणहरू हो तिमीहरू भनेको त मुटुको टुक्रा हो। तिमीहरू छ त म छ, म छ पनि तिमीहरू पनि छ कि है। अनि thank you so much, म छैन पनि तिमीहरू छ भनौँ न। अनि thank you so much. आमा फाइनली यार, एउटा युट्युबरको सपना हो कि यो चाहिँ सपना। जुनै पनि युट्युबरले है स्टार्टिङ पोइन्टमै अब मान्छेहरूले यही लिएर आउँछु, यही गर्छु, यही देखाउँछु भनेर नै गर्नुहुन्छ सबैजनाले। सो हार चाहिँ मैले चाहिँ बिचमा हार मानिसकेको थिएँ, मैले छोडिसकेको थिएँ। मैले कति कति सब्सक्राइब पुग्दाखेरि मैले हार मानिसकेको, अहिले चाहिँ त्यही 260, 260 यस्तो यस्तो सब्सक्राइब पुगेको छ अहिले चाहिँ। अनि हार मानिसकेको थिएँ मैले यसको लागि चाहिँ। पछि फेरि होइन यत्रो गरिसकेपछि उठ्नै पर्छ एकचोटि होइन, गर्नै पर्छ, यतिको चाहिँ छाप निकाल्नै पर्छ भनेर चाहिँ मैले गरेको। सो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होरा दाईको तर्फबाट। फाइनली he got married पनि उहाँलाई चाहिँ बेस्ट विशेष भन्दै अर्को न्युज तर्फ लागौँ। र हाम्रो नेक्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। रिसेन्टली लक्ष्मी श्रेष्ठले चाहिँ आफ्नो लभ लाइफ रिगार्डिङ चाहिँ एउटा भिडियो चाहिँ आउट गर्नुभएको थियो, जसलाई लिगेर मान्छेहरूले चाहिँ लक्ष्मी श्रेष्ठलाई चाहिँ हेटर चाहिँ दिइरहेका थिए। नेपाली हुँदा हुँदै मुस्लिम बोयफ्रेन्ड किन बनाएको, बङ्गाली बोयफ्रेन्ड किन बनाएको, इन्डियन हो कि के हो भन्दै चाहिँ थुप्रै क्वेसनहरू पनि गरिरहेका थिए। र यसै कुरा रिगार्डिङ रियाक्ट गर्दा रिसेन्टली लक्ष्मी श्रेष्ठले भन्नुभएको थियो कि म यहाँ केही पनि प्रुभ गर्न चाहिँ आएको होइन, तर यति कुरा चाहिँ क्लियर गर्न चाहन्छु कि मेरो बोयफ्रेन्ड चाहिँ कुनै इन्डियन वा मुस्लिम चाहिँ होइन, मेरो बोयफ्रेन्ड हिन्दू बङ्गाली हो र मैले मेरो हेटर्सहरूको केयर गर्नेवाला छैन। हामीले कहिले पनि जात धर्म वा देश हेरेर चाहिँ मान्छेलाई चाहिँ जज गर्नु हुँदैन, किनभने उनीहरू पनि एउटा मान्छे हो र आज म जे ठाउँमा छु हजुरहरूको माया र सपोर्टले छु। युट्युब मेरो परिवार हो, त्यसैले मैले यो ठाउँमा आएर तपाईँहरूसँग सेयर गरेँ। सो I hope हजुरहरूले हाम्रो मायालाई सपोर्ट गर्नुहुन्छ। प्रेमले कुनै देश वा जात हेर्दैन, मैले उसको मन हेरेर मैले उसलाई चुज गरेँ भनेर चाहिँ उहाँले चाहिँ क्लियर आउट चाहिँ गर्नुभएको थियो। एज वेल एज उहाँले चाहिँ यसै कुरा रिगार्डिङ चाहिँ आफ्नो युट्युब अडियन्सहरूलाई पनि केही मेसेज चाहिँ दिनुभएको छ। सो उहाँले के भन्नुभएको थियो त?
छु, हजुरको साथ सपोर्ट मायाले छु।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र आजको लागि यति नै, र म भोलि फेरि भेट्नेछु।